3 go। नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नवीन किराँत युट्युब च्यानल।
नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ नवीन किराँत च्यानल।
यस युट्युब च्यानललाई हजुरहरूले like, comment, subscribe and share गरिदिनु होला।
Subscribe.
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। चिसो चिसो मौसम छ, हिजोसम्म पानी पनि आयो, आज चाहिँ एकदम मौसम सफा छ दर्शकबिन। त्यही भएर आज म भेडेटारतिर जाँदैछु। मेरो भिडियो मन पर्यो भने एक लाइक गर्नुहोला, नयाँले हेर्दै हुन्छ सब्सक्राइब गर्नुहोला। अब भेडेटारतिरै लाग्नु है त दर्शकबिन। आजको खुल्ला मौसम एकदम, हिजो पानी परेपछि आज देखिएको यो दृश्य हो दर्शकबिन। यो चाहिँ हेर्नुहोस्, पारीतिरको जङ्गलहरू हेर्नुहोस्। दर्शकबिन, नवीन किराँत एन्ड फ्यामिली चाहिँ आज भेडेटारको छेउछाउ आइपुगेको छ। आज एकदम मौसम सफा छ, आकाशमा अलिअलि कुहिरो भए तापनि घाम चाहिँ लागिरहेको छ। बस्दाखेरि त्यति चिसो चाहिँ फिलिङ छैन, तातै छ, घामले टन्टलापुर निधारमा भेटिरहेको छ। बाटोमा मानिसहरू भेहिकलमा आउजाउ गरिरहेको छ। अब हामी भेडेटार नजिक नजिक आइपुगिसक्यौँ। हामी अब हिँड्दै हिँड्दै गयौँ भने पनि भेडेटार 2-3 मिनटमा हामी पुग्छौँ दर्शकबिन। अब हामी चाहिँ भेडेटारतिर के कस्तो छ चहलपहल आज हामी त्यतातिर तपाईँहरूलाई लान्छौँ दर्शकबिन। अब त्यतैतिर जाउँ त। परबाट एक जमात आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ बुटोल भैरवादेखि यात्रामा आउनु भएको रहेछ। उहाँहरूले चाहिँ झापा इलाम सब घुमेर चाहिँ भेडेटार पनि घुमेर जाउँ भनेर आउनु भएको रहेछ भन्ने कुरा उहाँहरूबाट हामीले थाहा पायौँ। यहाँ चाहिँ बुढापाकादेखि लिएर युवा युवती सबैजना आउनु भएको रहेछ घुम्नको लागि। दर्शकबिन हेर्नुहोस्, उहाँहरू हात हल्लाउँदै हुनुहुन्छ। दर्शक पनि हामी चाहिँ भेडेटारमा आएर चाहिँ यहाँ कोही चाहिँ बदाम खाइरहेको छ दर्शक पनि। ल हेर्नुहोस् यहाँ टङराङ टङ गर्दै। भेडेटारमा चाहिँ एकदम कुहिरो लागेको हुनाले अँधेरो देखिरहेछ। मानिसहरू चाहिँ आज माथि टावर पनि बन्द रहेछ, त्यही भएर फर्किँदैछ। अहिले एक हुल फर्केर गइसक्यो भने अहिले फेरि पनि फर्किँदैछ, टावर बन्द भएको हुनाले।
सबैतिर फर्किँदै हुन्छ। पुरा अँधेरो छ, कुहिरो लागेर केही देखिँदैन दर्शकबिन, पुरा कुहिरो लागिरहेछ अहिले चाहिँ, सबै देखेको छैन। कहाँबाट आउनुभएको तपाईँहरू?
यहीँदेखि घुमेर आएको।
होइन होइन,
ए
बुटोलदेखि आउनुभएको है, यो टावरमा चढ्नु पाउनु भएन है।
ए त्यो ठुलो गाडीमा आएको हो?
ए अँ, बुटोल र काँकडभिट्टाको गाडीमा आउनुभएको हो। ए भोलि यहाँ फुड फेस्टिभल छ, त्यही भएर आज बन्द गरेर सरसफाइ गरिराखेको होला कि, नभए त सधैँ खुल्थ्यो। म पनि यसो हेरेँ खुल्ला छ सबै।
स्कुलबाट आएको हो?
अनि कस्तो लाग्यो त बहिनी तपाईँलाई भेडेटार? रमाइलो लाग्यो, एकदम राम्रो छ। बुटोलदेखि आउनुभएको होइन तपाईँहरू? ए के चौधरी हो? के चौधरी? ए पुष्पा चौधरी। घर पनि बुटोलै हो?
होइन, भैरवा हो, भैरवा छपिया भैरवा
भैरवा। बुटोलदेखि तल होइन त भैरवा भनेको होइन?
छपिया।
ए कतिमा पढ्नुहुन्छ तपाईँ?
म अहिले ब्याचलर छोडेर अहिले यो कृषि पढ्दैछु।
अँ ए कृषि पढ्दै हुनुहुन्छ, प्राविधिक। ए अनि यो ठाउँ रमाइलो लाग्यो तपाईँलाई?
ठिकै लाग्यो।
पहिलोपटक आउनुभएको होइन?
होइन, दुईचोटि आइसकेँ।
दुईचोटि आइसक्नुभयो। ए पहिलोपटक आउँदा ए त्यही भएर अहिले आउँदा पनि धेरै रमाइलो देख्नुभयो है।
एकचोटि पहिला टिकटमा पर्दाखेरि आएको।
परिवर्तन भइसक्यो होला है पहिले आउँदा र अहिले। कति वर्ष अगाडि आउनुभएको थियो?
भयो 7-8 वर्ष।
ए 7-8 वर्ष पछाडि। ए 7-8 वर्ष पछाडि भन्दा धेरै पछाडि आउनुभएको रहेछ है। ल पहिला धन्यवाद। ल तपाईँहरूको यात्रा शुभ रहोस्। अझै फर्किनुहुन्छ होला नि कि यहाँदेखि कता जाने अब?
यहाँदेखि अब उता जनकपुरतिर जाने।
ए उता फर्किनुहुन्छ। ल धन्यवाद। हस्, म चाहिँ अहिले भेडेटार बजारको छेउमा छु। एकदम अँध्यारो छ, त्यही भएर भिडियो चाहिँ राम्रो आयो जस्तो लागेन मलाई दर्शक। अँध्यारो अँध्यारो छ, घुमघाम छ, घुमघाम। यहाँ चाहिँ हाम्रो जीवन विकास लघु वित्त वित्तीय संस्थाको चाहिँ यहाँ चाहिँ आउने रहेछ दर्शकवृन्द। यहाँ चाहिँ इलाका प्रहरी कार्यालय पनि छ यहाँ नजिकै भेडेटारको। यो भेडेटार चाहिँ धनकुटा जिल्ला अन्तर्गत पर्छ भने यहाँ अलिकति तलतिर देवीथान छेउतिरदेखि चाहिँ तपाईँको सुनसरी जिल्ला पर्छ। सुनसरी जिल्ला र धनकुटा जिल्लाको सिमानामा चाहिँ भेडेटार पर्छ दर्शकवृन्द। यहाँ आज भोलिदेखि चाहिँ यहाँ भेडेटार फुड फेस्टिभल सञ्चालन हुँदैछ दर्शकवृन्द। त्यही भएर चाहिँ यो यहाँ चाहिँ स्टेजहरू पनि बनाउनु धमाधम चाहिँ स्टेज बनाउँदै हुनुहुन्छ। यो भोलिको लागि हो स्टेज चाहिँ। आज यो मेन चोकमा चाहिँ बनाउँदै हुनुहुन्छ। यो भोलिको लागि बनाएको हो दर्शकवृन्द। यो चाहिँ फुड फेस्टिभलको लागि यहाँ वरिपरि हुनुहुने चाहिँ यो बुटोलदेखि आउनुभएको भाइ बहिनीहरू रहेछ। यो वरिपरि चाहिँ घुम्न आउनुभएको विद्यार्थीहरू गाउँघरबाट आउनुभएकोहरू रहेछ। भेडेटारमा चाहिँ एकदम चिसो छ, घाम पनि लागेको छैन, त्यही भएर अँध्यारो अँध्यारो छ दर्शकवृन्द। ल हेर्नुहोस् कति अँध्यारो न अँध्यारो भइसक्यो। ल हेर्नुहोस् भेडेटारको चोकमा उभिनु भएको छ, खै के हो नाम पनि म तपाईँहरूलाई त्यहाँनिर पनि लान्छु, म त्यहाँनिर पनि देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् दौरा सुरुवाल लगाएर किताब लिएर चट्ट बसेको छ। स्वर्गीय इमान सिंह चेम्जोङको शालिग रहेछ दर्शकवृन्द। यो चाहिँ भोलि फेस फेस्टिभल भएको हुनाले यहाँ चाहिँ एकदम सरसफाइ गर्दै हुनुहुन्छ। एकजना भाइले यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। यो चाहिँ पानीको फोहोरा बग्ने, यो पानीको फोहोरा बग्छ नि होइन भाइ? यो पानीको फोहोरा बग्ने होइन, भोलिको लागि सरसफाइ गरेको हो, फेस फेस्टिभलको लागि होइन त? ए ल राम्रो। यता लेफ्ट ह्यान्ड साइडपट्टि चाहिँ धनकुटातिर जान्छ भने यता राइट ह्यान्ड साइडपट्टि चाहिँ यता राजानानी डाँडागाउँ नाम्चीतिर जान्छ दर्शकवृन्द। बाटो त्यस्तो छ दर्शकवृन्द। यहाँ चाहिँ एकदम सरसफाइ भइरहेको छ।
फुड फेस्टिभलको लागि चाहिँ सरसफाइ कार्यक्रम रहेछ दर्शक पनि। यहाँ चाहिँ यो चाहिँ पूर्वाञ्चलको एक सुन्दर रमणीय पर्यटकीय स्थल हो। यहाँ चाहिँ ल ल ल ल ल ल धन्यवाद बहिनीहरूलाई। ल उहाँहरू चाहिँ बुटोलदेखि आउनुभएको, यो भाइ बहिनीहरू चाहिँ घुम्नको लागि आउनुभएको अरे। अघि एकजना बहिनीले पनि भन्नुभयो बुटोलदेखि आउनुभएको भनेर। उहाँ चाहिँ यहाँ टावरमा चढ्नु जानुभएको थियो, बिचरा टावर चाहिँ बन्द रहेछ, उहाँले टावर चढ्नु पाउनु भएन। अब उहाँहरू चाहिँ नमस्ते झरनातिर जानुहुन्छ के अरे दर्शकबिरी। भेडेटारमा घुइँचै छ दर्शकबिन। हिजो भेडेटारमा ठुलो पानी परेको थियो, आज पानी परेको छैन। अघिसम्म 9, 10, 11 बजीसम्म चाहिँ यहाँ भेडेटारमा चाहिँ एकदम घामले गएर एकदम रमाइलो थियो भने अहिले तत्कालै कुहिरो लागेको हुनाले चाहिँ जाडो छ, एकदम जाडो हुँदैछ दर्शकबिन। चिरिरिरी चिरिरिरी जाडो हुँदैछ यहाँ, हेर्नुहोस् एकदम जाडो भइरहेछ। हामी चाहिँ वरिपरि वरिपरि हामी घुमिरहेको छौँ। यहाँ चाहिँ भोलिदेखि चाहिँ फुड फेस्टिभल पनि लाग्नु भएको हुनाले सबै सरसफाइ गर्नेदेखि लिएर यहाँ चाहिँ के भन्छ यो रोडमा चाहिँ के अरे ग्राभेल होइन, यसलाई चाहिँ के भन्छ यसलाई त्यो गरेर चटक्क बनाएर राख्दो रहेछ। त्यहाँ चाहिँ तयारी पनि गर्दैछ फुड फेस्टिभलको लागि चाहिँ नाचगानहरूलाई गर्ने त स्टेज बनाउँदै गरेको होला दर्शकहरू। यहाँ इमान सिंह चेम्जोङको मूर्ति मुनिबाट चाहिँ सरसफाइ पनि गर्नेछ। त्यहाँ चाहिँ पानीको आउने फोहोरा बनाएको रहेछ दर्शक, त्यही भएर सरसफाइ गरिरहेको छ। यो चाहिँ कोशी हाइवे अन्तर्गत छ। यो कोशी हाइवेमा चाहिँ विभिन्न ठाउँबाट चाहिँ गाडीहरू आउँछ। यो चाहिँ माथि सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङसम्म जान्छ यो बाटोबाट चाहिँ यो हाइवे हुँदै चाहिँ गाडीहरू। र यो ठाउँमा चाहिँ भारतको विभिन्न राज्यहरूबाट आउँछ। तपाईँको उत्तर प्रदेश भए, बिहार प्रदेश भए, यता पश्चिम बङ्गाल, सिक्किमतिरबाट पनि चाहिँ एकदम दर्शक के अरे पर्यटकहरू चाहिँ आउने गर्छ यहाँ सिजन सिजनमा। र यो फुड फेस्टिभलमा पनि भारतीय पर्यटकहरू धेरै आउने कुराहरू मैले बुझेँ। यहाँ नयाँ सालको उपलक्ष्यमा भारतबाट पनि धेरै मान्छे आउँछ। यहाँ चाहिँ एकदम ठन्डा शीतल हुन्छ। अहिले यो पुस महिनाको दिनमा भन्दा पनि वैशाख जेठतिर चाहिँ एकदम धेरै नै मानिसहरू यहाँ शीतल ताप्ने आउने गर्छन्। यहाँ चाहिँ ठुला ठुला होटलहरू छन्। यहाँ चाहिँ पर्यटकहरूलाई बस्नको लागि धेरै ठाउँहरू, धेरै घुमाउने ठाउँ छ। यहाँ चाहिँ घुम्नको लागि चाहिँ यहाँ पर चाहिँ अब धार्मिक स्थलको हिसाबले हेर्नु भने चाहिँ पर यहाँ चाहिँ पाथिभरा भगवती माताको मन्दिर छ, हलेसी महादेवको मन्दिर पनि छ। र यहाँ चाहिँ एडभेन्चरको लागि हेर्नुहुन्छ भने तपाईँहरूलाई यहाँनिर चाहिँ यिनीहरू जिप लाइन पनि छ। जिप लाइनमा चाहिँ तपाईँको 3 क्याटेगोरीको चाहिँ जिप लाइन गर्छ। तपाईँहरूलाई जिप लाइनको मैले आजभन्दा अगाडि पनि भिडियो देखाइसकेको छु। आज पनि मौका पऱ्यो भने तपाईँलाई जिप लाइनको थोरै भिडियो देखाउन चाहन्छु। र साथै त्यहाँ पर प्याराग्लाइडिङ पनि हुन्छ, त्यो प्याराग्लाइडिङ साथै घोडचढी पनि हुन्छ। त्यो पनि मैले तपाईँहरूलाई भिडियो देखाइसकेँ। यो चाहिँ फुड फेस्टिभलको अवसरमा चाहिँ यो एडभेन्चर र होटेलहरूको लागि चाहिँ 15% देखि 45% सम्म चाहिँ छुट गरेको भन्ने मैले यहाँ कुरा बुझेँ। यहाँ आउने पर्यटकहरूलाई, आन्तरिक पर्यटक या बाह्य पर्यटक जसलाई पनि होटेलहरूमा 15, 20, 25 सम्म चाहिँ छुट र एडभेन्चर गर्नेहरूको लागि चाहिँ 30 देखि 45% छुटमा चाहिँ एडभेन्चर गराउने भन्ने कुराहरू पनि मैले आयोजक समितिहरूबाट थाहा पाएँ। दर्शकबिन, तपाईँलाई यही वरिपरि नै रहेर आज म भिडियो बनाउँछु। दर्शकबिन, मेरो भिडियो हेर्दै गर्नुहोला, मन पऱ्यो भने एक लाइक गर्नुहोला र जति पनि नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकबिन यहाँ हेर्नुहोस्, यो भेडेटारको चाहिँ एकदम अर्ग्यानिक फलफुलदेखि लिएर सागसब्जी सबै अर्ग्यानिक पाउँछ। यो वरिपरि यहाँ देख्दै हुनुहुन्छ। यहाँ चाहिँ गाडी बिसाएर मानिसहरूले अर्ग्यानिक सागसब्जी फलफुल किन्नेको चाहिँ धुरै लाग्छ दर्शकबिन। यहाँबाट चाहिँ धनकुटादेखि आउने, धरानदेखि आउने, विभिन्न ठाउँदेखि आउने मान्छेहरूले यो सागसब्जीहरू लाने गर्छ। यो चाहिँ अर्ग्यानिक हुनाले धेरै लाने गर्छ दर्शकबिन। हामी पनि कहिलेकाहीँ यहाँबाट यता आउँदाखेरि लगेर जान्छौँ दर्शकबिन। विभिन्न किसिमको अर्ग्यानिक चिजहरू चाहिँ पाउने गर्छ दर्शक। उहाँ हेर्दै
मोटर भ्लगर हो दाइ?
हजुर,
ए, के छ तपाईँको युट्युबमा?
मेरो Nabin Kirat and family
Nabin and family.
Subscribe गरेर हेर्नु ल भाइ।
अहिले हेरिहालेँ दाइ।
ल।